बोलेको एउटा भिडियो पहिलाको इस्टर कार्यक्रममा चाहिँ लगभग 42 लाख मान्छेले हेरेछन्। दाजुलाई धेरै धन्यवाद दिन चाहन्छु म मञ्चबाट। र यो मञ्चमा आसीन राष्ट्रिय क्रिस्चियन महासङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू र सल्लाहकारज्यूहरू, विभिन्न मण्डलीबाट पाल्नुभएका मेरा प्रार्थनाका योद्धा आदरणीय दाजुभाइ दिदीबहिनी र गुरुजन पास्टरज्यूहरू, भाइ बहिनीहरू सबैमा म राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म जय मसीहको अभिवादन भन्न चाहन्छु। म सर्वप्रथम, मेरो समय एकदमै छोटो छ, मन्त्रीज्यू तीनचोटि जुरुक जुरुक उठिसक्नु भएको छ, तैपनि यो गरिमालाई, हाम्रो प्रेमलाई उहाँले सम्झेर पर्खिनु भएको छ। म धन्यवाद दिन चाहन्छु। आज प्रभु येशू ख्रीष्टको पुनरुत्थान बौरी उठ्नु भएको दिन हाम्रो वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमन छेत्रीज्यूले त्यसका प्रमाणहरूका विषयमा, त्यसका आधारहरूको विषयमा पवित्र बाइबलबाट धेरै कुरा गरिसक्नु भएको छ। मैले अब यो प्रसङ्ग जोड्न उपयुक्त हुन्न। यो अवसरमा म यति मात्रै भन्न चाहन्छु, स्वदेश विदेशमा रहेका सम्पूर्ण नेपाली भाषी मण्डलीहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र धार्मिक सद्भाव, आपसी प्रेम र हामी सबैको आफ्नो कर्तव्य यो पुनरुत्थानको अवसरमा रहोस् भन्ने म महासङ्घको अध्यक्षको हैसियतले म हार्दिक शुभकामना दिन चाहन्छु। र अलिकति प्रसङ्ग म यहाँ केही कुरा मैले जोड्नै पर्छ। आज यो शुभकामना आदान प्रदान कार्यक्रम यो प्रज्ञा भवनको नयाँ बिल्डिङमा हामी गरिरहेको छौँ। यो देशभरमा 12,000 भन्दा बढी चर्चहरू, 30 लाखभन्दा बढी मानिसहरूले विभिन्न तरिकाहरूबाट र्याली गर्नेदेखि लिएर शुभकामना आदान प्रदान गर्नेदेखि लिएर यो देशभर आज यो सफल भएको छ, सम्पन्न भएको छ। हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिन्छौँ। र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले नेपाल सरकारसँग 3 बुँदा र 6 बुँदा सहमति गरेको कुरा म स्मरण मात्रै गराउन चाहन्छु। हामीले सहमति गरेका छौँ र नेपाली क्रिस्चियन समुदायको 64 सालदेखि पाउँदै आएको क्रिसमस र त्यो सँगसँगै पुनरुत्थान, यो इस्टर पर्वको बिदा, सार्वजनिक बिदाको हामीले त्यो सहमतिमा पुनरावलोकन समितिले त्यसका चाहिँ सहमतिलाई चाहिँ मध्यनजर गरेर कार्यान्वयन गर्नेछ भनेर हामीले सहमति गरेका छौँ। म मन्त्रीज्यूलाई यति मात्रै भन्न चाहन्छु, अब फेरि त्यो एउटा बिदा पुनरावलोकन सम्बन्धीको बैठक बस्दाखेरि क्रिस्चियन महासङ्घलाई अर्थात् त्यो इस्टरको चाहिँ पर्वलाई सार्वजनिक बिदामा यो अवश्य पनि मन्त्रीज्यूलाई भन्नु पर्दैन होला, किनभनेदेखि अघि नै मन्त्रीज्यूले भनिसक्नुभयो कुरान र बाइबलका सबै कुराहरू मिल्छन्, हाम्रै दाजुभाइ भन्छ। यो आज मलाई अर्को कुरा यो इस्टरको उत्सवमै मलाई खुसी लागेको छ। मैले 63 सालदेखि धेरै ठुल्ठुलो कार्यक्रमको नेतृत्व गरेँ, तर आज सहरी विकास मन्त्रीज्यूलाई नै प्रमुख अतिथि बनाएर हामीले ठिक गरेछ महासङ्घले भन्ने कुरा चाहिँ म अत्यन्तै खुसी भएको छु। उहाँलाई हामी हृदयदेखि ताली बजाएर धन्यवाद दिउँ। किन भन्दाखेरि हाम्रो वेदना मर्म यो चाडपर्वको बिदा सम्बन्धी चाहिँ मुस्लिम समुदाय, बुद्धिस्ट समुदाय, गुरुङ समुदायका विभिन्न हामी 6वटा धर्मावलम्बीहरूको चाहिँ अन्तर्धार्मिक समिति छ, त्यसमा हामी सँगै छौँ र यो चाडपर्व सम्बन्धीको बिदाको निम्ति यो मर्म चाहिँ मन्त्रीज्यू सरकारमा हुँदाखेरि अलि सम्झिन गाह्रो भए पनि नत्र यो मर्म चाहिँ उहाँलाई पनि हामीलाई जतिकै छ। त्यो भएको हुनाले फेरि प्रमुख अतिथिलाई अलिक कडा बोले जस्तो भयो कि माफ गर्नु होला। म एउटा कुरो जोडेर कार्यक्रमको समापन गर्न चाहन्छु, म लामो कुरा बोल्दिनँ। नेपाली क्रिस्चियन समुदायको महान पर्व एउटा प्रभु येशू ख्रीष्ट जन्मनु भएको क्रिसमस डे विश्वका सबैभन्दा बढी मानिसहरूले मनाउँछन्, त्यो हाम्रो महत्त्वपूर्ण पर्व हो। आमेन। नेपालमा बुझाइ के छ भन्दा क्रिसमस भन्दाखेरि दोस्रो बिदा पुनरुत्थान हो कि भन्ने, तर त्यो अभ्यास हामीले गर्न सकेनौँ। हामीले विगतको इतिहासलाई हेर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि इस्टरको सन्दर्भलाई र्याली गर्ने, चर्चबाट निक्लेर भजन गाउँदै एउटा चोकमा जाने, त्यहाँ गएर फेरि प्रार्थना गरेर वचन पढेर हामी चाहिँ छुट्यौँ। नेपाल सरकारलाई, राजनीतिक दललाई, मानवाधिकार कर्मीलाई इस्टर पर्व चाहिँ क्रिसमसभन्दा चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण र ठुलो पर्व हो भनेर हामीले बुझाउन सकेका थिएनौँ। अब हामी बुझाउँछौँ, अब हामी बुझाउँछौँ। र म यहाँ स्मरण गराउन चाहन्छु सबै दलका नेताज्यूहरू, सरकारका प्रतिनिधिज्यू, मानवाधिकार कर्मीज्यू र हामी धर्मगुरुहरूले बुझ्न पर्ने कुरा चाहिँ के हो भने पवित्र बाइबल धर्मशास्त्रमा लेखिएको छ र आज संसारमा खर्बौँ मानिसहरू छन्। यी सबै खर्बौँ मानिसहरू जन्मेका हुन्, हजारौँ वीर पुरुषहरू जन्मे, तर पुनरुत्थान चाहिँ यीशु ख्रीष्ट मात्रै बौरी उठ्नु भएको छ। आमेन। यो पर्व चाहिँ क्रिसमस भन्दा सानो हुनै सक्दैन। नेपाली क्रिस्चियन समुदायको मात्रै नभएर विश्वमै रहेका चाहिँ क्रिस्चियन समुदायको लागि पुनरुत्थान चाहिँ पहिलो हाम्रो पर्व हो। यसैलाई सार्वजनिक बिदा कायम गरिनुपर्छ र यही हाम्रो माग हो। अब अर्को वर्षबाट हामी पुनरुत्थानलाई हामी चाहिँ पहिलो बिदा र त्यसका चाहिँ तपाईँको चाहिँ महत्त्व र महान पर्वको रूपमा हामीले बुझाउँछौँ है। त्यसले गर्दाखेरि विश्वमा अर्बौँ मानिसहरूले, खर्बौँ मानिसहरूले यो पुनरुत्थानको दिन आज संसारभरकै मानिसहरूले मनाइरहेका छन्। विभिन्न तरिका फरक हुन सक्ला, शैली फरक हुन सक्ला, तर पुनरुत्थानको घोषणा गर्ने दिन हो आज। आमेन। यो हाम्रो लागि ठुलो कुरा हो। म यहाँ सबैलाई उपस्थित पत्रकार साथीहरूको लागि पनि अहिले सम्बोधन गर्न बिर्सिन्छु। तपाईँहरूलाई पनि यो संसारमा पुनरुत्थान भएको कुनै पनि धर्मशास्त्रमा तपाईँ पाउनुहुन्न, कुनै पनि मानिस पाउनुहुन्न, केवल यीशु ख्रीष्ट मात्रै पुनरुत्थान हुनुभएको छ। यो पर्व चाहिँ खर्बौँ मानिसहरूले मनाउँछन्। यो पर्व चाहिँ विश्वका सबैभन्दा ठुलो पर्व हो। आमेन। अब नेपालमा हामी यसलाई पहिलो नम्बरको बिदा बनाउँछौँ, हामी बनाउँछौँ। मन्त्रीज्यूलाई म ध्यानाकर्षण गराउन चाहन्छु, कम्तीमा पनि धर्मनिरपेक्षता, कम्तीमा पनि लोकतन्त्र, गणतन्त्र, मानवाधिकार, थुप्रै कुराहरू छन्, तर नेपाली क्रिस्चियन समुदायको कम्तीमा पनि हाम्रो धार्मिक आस्था अनुसारको अभ्यास गर्ने तरिका, चलन प्रचलन पुनरुत्थानको दिनलाई, क्रिसमसको दिनलाई बिदा कायम गरिनको लागि सरकारसँग सहमति भइसकेको छ र मन्त्रीज्यूसँग छुट्टै भेटघाट फेरि हुनेछ। आज यो निम्ता दिन चाहन्छु मन्त्रीज्यूलाई। अब म सबैलाई धन्यवाद दिन चाहन्छु। अब म धेरै मैले यहाँ समय म लिन्न र यो कार्यक्रम सफल बनाउनको निमित्त प्रार्थना गरिदिनु हुने सम्पूर्ण मण्डली परिवारलाई म धन्यवाद दिन चाहन्छु। सबै तहका पदाधिकारीज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र परमेश्वरलाई पनि ताली बजाएर धन्यवाद दिन चाहन्छु। आजको प्रमुख अतिथिज्यूलाई हामी जोरदार ताली बजाएर फेरि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी नेपाली काङ्ग्रेस रामहरि खतिवडालाई मात्रै होइन, नेपाली काङ्ग्रेस सिंहलाई हामी ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। भक्कु सुवेदीज्यूलाई, उहाँ पार्टीको जिम्मेवार र वरिष्ठ नेता हुनुहुन्छ, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। कपिल श्रेष्ठ दाजुलाई पनि धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण मिडियाका साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र सबै यो कार्यक्रममा सफल बनाउनको निम्ति आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र क्वायर टिमको भाइ बहिनीलाई म ताली बजाएर धन्यवाद दिन चाहन्छु। साह्रै राम्रो देखेँ।
भोलिन्टियरको युवा विभागका सबै भाइ बहिनीलाई ताली बजाएर धन्यवाद दिन चाहन्छु। कोषाध्यक्ष र चाहिँ प्रार्थना गरेर म समापन गर्ने अनुमति चाहन्छु। जतिजना प्रभुलाई पाउनु भएको छ तपाईँहरू आफ्नो आँखा बन्द गर्नुहोस्, शिर नेउर्याउनुहोस्, म प्रार्थना गर्दछु। प्रभुजी, आज तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँले यति महत्त्वपूर्ण कार्यक्रम सफल बनाउनु भयो। देशभरिका र्याली, विभिन्न कार्यक्रमहरू तपाईँले सफल बनाउनु भयो। हाम्रो अतिथिज्यूहरूलाई तपाईँले प्रशस्त आशिष दिनुहोस्। प्रभु, यहाँ गर्ने सबै भाइ बहिनीलाई तपाईँले आशिष दिनुहोस्। हामी यो हलभित्र जति छौँ तपाईँले सबैलाई आशिष दिनुहोस्। हे पिता, हामी प्रार्थना गर्नेछौँ प्रभु, तपाईँ परमेश्वरको यो पुनरुत्थानको आज हामीले घोषणा गरेका छौँ। प्रभु, देशभर हामीले विभिन्न कार्यक्रम गरेर हे पिता हामी प्रार्थना गर्दछौँ र विशेष गरिकन तपाईँ विश्व मण्डलीसँग तपाईँ भइदिनुहोस्, सम्पूर्ण नेपाली भाषी मण्डलीसँग तपाईँहरू हुनुहोस्। हामी प्रार्थना गर्दछौँ यो हलभित्र भएका सबैसँग तपाईँ हुनुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति हामी प्रत्येकसँग तपाईँ राखिदिनुहोस् येशू प्रभुको नाउँमा।